विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेपाली विशेषताको समाजवादका लागि कम्युनिस्टहरूबीच ध्रुवीकरण गर्ने उद्घोष गरेको छ। सो पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको स्थायी समितिको बैठकले उक्त उद्घोष गरेको बताइएको छ। उक्त बैठकलाई सम्बोधन गर्दै महासचिव विप्लव सिंहले पूर्व माओवादी र कम्युनिस्टहरूबीच ध्रुवीकरण गर्ने र त्यसैको बलमा नेपाली विशेषताको समाजवाद स्थापना गर्दै साम्राज्यवादको हस्तक्षेपलाई निस्तेज बनाउने बताए। उनले भने, गत वैशाखमा नेकपाको केन्द्रीय समितिको बैठकले गरेको संश्लेषण सही साबित भएको छ।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
यतिबेला देशमा साम्राज्यवादको हस्तक्षेप तीव्र रूपले बढेर गएको छ। नयाँ सरकार र गठबन्धनमा पनि साम्राज्यवादको हात रहेको छ। नेकपा माओवादी केन्द्रभित्र अन्तर्विरोध चर्केर गएको छ भने साम्राज्यवाद सबै पार्टीभित्र प्रवेश गरेर फुटाउने र आफ्नो पक्ष हावी गराउने कार्यमा लागेको उनले बताए। यसैगरी सोही बैठकलाई सम्बोधन गर्दै प्रवक्ता प्रकाण्ड सिंहले देशमा साम्राज्यवादको हस्तक्षेप तीव्र रूपमा बढेको र यसलाई रोक्न जनताले नेकपा र यसको नेतृत्वसँग अपेक्षा गरेको बताए। उनले देशमा साम्राज्यवादको हस्तक्षेप रोक्न माओवादीहरूबीचको एकतालाई तीव्र पार्नुपर्ने बताउँदै कम्युनिस्ट र देशभक्त शक्तिहरूको बीचमा एकता र सहकार्य तीव्र पारेर देशको रक्षा गर्नुपर्ने बताए। यसैगरी सोही बैठकलाई सम्बोधन गर्दै स्थायी समिति सदस्य तथा जनप्रचार तथा प्रकाशन विभागका इन्चार्ज अनिल सिंहले प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुनासाथ राष्ट्रिय सहमतिको सरकार गठन गर्ने आश्वासन मोदीलाई दिएको र त्यसको सूचना ओलीले पाउँदा प्रचण्ड ओलीको सम्बन्ध बिग्रिएको बताए। अनिलले भने, राष्ट्रिय सहमतिको सरकारमा प्रचण्डले ओलीलाई नभएर काङ्ग्रेसलाई सरकारमा ल्याउने रणनीति थियो। बजेट निर्माण गर्दा ओलीसँग सामान्य सहमति र सल्लाह नगर्नुले त्यसको पुष्टि गर्यो। प्रचण्ड नेतृत्वको सरकार ढल्नुमा साम्राज्यवादको चलखेल र प्रचण्डको भूमिका दुवै रहेको ठहर्याइएको छ। पछिल्लो घटनाहरूले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा समेत प्रचण्डलाई कमजोर बनाउने सम्भावना छ। शुक्रबार अपराह्नदेखि सुरु भएको उक्त बैठकमा नेकपाका स्थायी समिति सदस्य विषम सिंह, सिलो सिंह, भरत सिंह, सुशील सिंह र पोलिट ब्युरो सदस्य दिपेश सिंहले आफ्नो धारणा राखेका थिए।